दिएको थियो। त्यसपछिको 2 दशकपछि पनि लोकतन्त्र कार्यान्वयन भयो भन्ने दल तथा नेताहरूले भारतलाई त्यो सुविधा दिइरहेकै छन्। किन? सरकार नेपालको, बजेट भारतको, भारतीय दूतावास मार्फत सिधै हिमाल पहाड तराई गाउँ सहर सर्वत्र भारतीय लगानी भइरहेको छ। कुनै पनि जनप्रतिनिधिलाई बिजाएको छैन। यहाँ अन्य देशले पनि नेपालमा सहयोग दिइरहेका छन्। ती सबैले नेपाल सरकार मार्फत लगानी गरेका छन्, नेपाल सरकारसँग सहकार्य गरेका छन्। तर भारतले नेपालका स्कुल कलेज खानेपानी बाटो सर्वत्र सिधै लगानी गर्छ। स्वतन्त्रता दिवसका दिन स्कुल बस एम्बुलेन्स सरकारलाई केही गाडी निर्वाचनका बेला पनि सहयोग दिन्छ। यस्तै सहयोग पाइन्छ भनेर नेपालका समाजसेवी माननीय सांसद मन्त्री भारतीय दूतावासमा दरखास्त हाल्छन्, आफ्ना मान्छेलाई छात्रवृत्ति दिलाउँछन्। कतिपयले छात्रवृत्ति पनि बेचेर पैसा कमाउने धन्दा चलाउँछन्। म्याद सकिएको।